लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरे, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। हामी बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउनु हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ। अनि नागरिकलाई बाहिर एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देश, म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईँलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर लेप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत लिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं। घर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज, कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरे, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउनु हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ रे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईँलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर लेप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत लिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं। घर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज, कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरे, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ, न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउनु हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईँलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, मोबाइल पनि अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत लिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं। घर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउनु हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ रे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर लेप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत लिनुपर्ने त्यो स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं। घर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउनु हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ रे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, घर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। हामी बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैनज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरो, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ। न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। हामी बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी बनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी, हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ रे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कंग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर लेप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, मोबाइल पनि अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अंग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत दिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं। घर मण्डल।